अनि आमा चाहिँ कुनापट्टि रहेछ, अनि छोरा र छोरी चाहिँ, छोरी उतापट्टि फर्केको, छोरा चाहिँ यस्तो गरेर के जिरो निकालेर झुन्डेको अवस्था देख्यौँ। 5 दिन बसेर जानुभएको अरे। अनि छोरोलाई नि आर्मी स्कुल राख्ने भनेर लिएर जानुभएको रहेछ। छोरोको रिजल्ट राम्रो आएन छ, फेल भएछ। अनि छोरालाई थाहा भएको त 7:15 बजेतिर हो, 7:15 बजे र 7:30 बजे भित्रमा, 15 मिनटभित्रमा थाहा भएको कुरो हो त्यो चाहिँ। छिमेकीलाई अनि त्यो बाबुको नम्बर रहेछ। अनि मायाले फोन उठाएन, दूत आइसक्यो, बोलाएर जान भनिदिनु बाबु भन्नुभएछ। अनि त्यसपछि किन उठेन किन बोलेन भन्दा यस्तो ढोकाको चरबाट हेर्दा झुन्डिरहेको अवस्था देखेछ। भित्रबाट चुकुल लाछ होइन, ढोका लाछ, बत्ती बलिरहेछ होइन। त्यसमा त अब हामीले के भन्नु होइन।
नमस्कार दर्शकबिन, यति बेला हामीसँग एकजना दिदी हुनुहुन्छ। चितवनको भरतपुर महानगरपालिका शशीनगरमा हिजो मात्र एउटा रहस्यमय घटना घट्यो। माया आले मगर ज्यूको एकै घरको तीनजना परिवारले झुन्डिएर आत्महत्या गरेको रहस्यमय घटना घटेको छ। त्यही विषयमा कुराकानी गर्नको लागि हामीसँग एकजना छिमेकी दिदी हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न लागिराखेको छु। यहाँलाई स्वागत छ। यहाँको शुभ नाम बताइदिनुहोस् न।
धन्यवाद। निर्मला श्रेष्ठ।
छिमेकी होइन तपाईँ? के थियो अलिकति त्यो घटनाबारे अलिकति जानकारी गराइदिनुहोस् न।
खै त्यसमा त नराम्रो त हामीलाई केही पनि थाहा भएन होइन। अब राम्रै थियो, उसको श्रीमान आर्मी थियो, अब बेला बेलामा आइराख्नुहुन्थ्यो होइन। अब धेरै अब हामी आउने जाने बस्ने चाहिँ त्यो चाहिँ थिएन कि ऊ चाहिँ बिहान जुरुक्क उठ्ने, अनि मिलनचोक जाने, चिया पसल थियो चिया बेच्ने, अनि बेलुका आउने बस्ने खाने, अब त्यही थियो। अब हामी यसो गएर गफ गरेर बस्ने त भ्याउँथेनौँ, हामीलाई बाहिर देख्न राम्रै थियो। त्यसमा
जस्तो कति समय अगाडिदेखि यहाँ बस्दै आउनु भएको थियो उहाँहरू?
उनीहरू आएको त 9-10 वर्ष भइसक्यो। पहिला चाहिँ उनीहरूको उसमा हो कि घर तनहुँमा पर्छ, घुमाउने पारी उनीहरूको घर चाहिँ पहिला। यहाँ आएको 10 वर्ष जति भयो।
तपाईँहरू पनि त्यही समयदेखि नै बस्दै आउनु भएको हो?
म त झन् 53 सालमा आएको, धेरै पुरानो मान्छे म त झन्।
कसरी चिन्नुहुन्छ तपाईँले उहाँलाई? कस्तो स्वभावको हुनुहुन्थ्यो होइन? अब कहिलेकाहीँ त अब
होइन, उहाँ त एकदम राम्रो मान्छे, हामी एउटै समूहमा बसेको मान्छे हो। त्यस्तो यताउता दायाँ बायाँ भन्ने थिएन, सोझो थियो मान्छे त, मगरको जात।
चिया पसल थियो भन्नुभयो होइन?
चिया पसल मिलनचोकमा थापेको उसले 2-3 वर्ष भयो होला होइन, त्यस्तै लागिरहेको थियो, 2-3 वर्ष भयो उसले चाहिँ।
श्रीमान त आर्मी हुनुहुन्थ्यो क्या उहाँको है?
आर्मी हुनुहुन्छ, आर्मी हुनुहुन्छ।
के छ बेला बेलामा आइराख्नुहुन्थ्यो के थाहा पाउनु भएको तपाईँहरूले?
अस्ति एक हप्ता अगाडि आएर 4-5 दिन बसेर जानुभएको अरे। अनि छोरोलाई नि आर्मी स्कुल राख्ने भनेर लिएर जानुभएको रहेछ। छोरोको रिजल्ट राम्रो आएन छ, फेल भएछ। अनि छोरालाई यहाँ छोडेर अनि उहाँ चाहिँ अब आएको बेलामा बुवा आमालाई भेटेर जान्छु भनेर जानुभएको रहेछ। अनि उहाँ पनि, अनि उहाँको बुवा बित्नु भएछ, ठुलो बुवा, ठाइला बुवा हो कि कुन चाहिँ बुवा बित्नु भयो रहेछ अस्ति। अनि त्यसको लागि पाहाड जानुभएको रहेछ। अनि त्यतैबाट अनि उहाँ काठमाडौँ जाने ब्यारेक भनेर जानुभयो अरे। अरेको कुरो अब त्यो चाहिँ।
ठिक छ। कतिको उमेरको हुनुहुन्थ्यो छोराछोरी? अब कतिमा पढ्दै हुनुहुन्थ्यो थाहा छ तपाईँलाई?
छोरी चाहिँ 7मा हो क्या दिएको, जाँच दिएको भने, छोरो चाहिँ 8मा जाने, 7को दिएर छोरो चाहिँ 6मा जाने हो क्या है, 6मा जाने। 12 र 14 वर्षको, छोरी चाहिँ 14 वर्षको, छोरा 12 वर्षको सानो।
श्रीमान श्रीमतीको सम्बन्ध अलिकति राम्रो थिएन भन्ने कुरा पनि केही मैले सुने अघि आउँदै गर्दाखेरि बाटोमा होइन, कसैले चाहिँ राम्रै थियो होइन, धेरै राम्रै थियो, मिलेरै बस्नु भएको थियो भन्ने कुरा पनि आयो। तपाईँले चाहिँ कसरी बुझ्नु भएको थियो?
त्यो विषय त मलाई थाहा भएन, हामीले देख्दा त राम्रै हो, हामीसँग बोलीचाली उनीहरू दुइटाको राम्रै थियो है। त्यो उनीहरूको भित्र आन्तरिक कुरो त हामीलाई थाहा भएन। त्यो चाहिँ
जस्तै यो घटना अस्ति बेलुका 2 बजेतिरको रे, तर समाजले थाहा पाएको लगभग 6-7 बजेतिर थाहा पाउनु भएको रे होइन?
थाहा भएको त 7:15 बजेतिर हो, 7:15 बजे र 7:30 बजे भित्रमा, 15 मिनटभित्रमा थाहा भएको कुरो हो त्यो चाहिँ।
सुरुमा कसले देख्नु भएको रहेछ?
सुरुमा चाहिँ हाम्रो त्यहाँ ऋषि बाबुले देख्नु भएको हो र। अनि उहाँहरूलाई चाहिँ मिलनचोकमा पसलमा दूत आयो अरे। अनि दूत आएपछि घरबेटीले फोन गरेर 4 फेरा फोन उठाएन अरे उसले। फोन नउठाएपछि अनि छिमेकीलाई अनि त्यो बाबुको नम्बर रहेछ। अनि मायाले फोन उठाएन, दूत आइसक्यो, बोलाएर जान भनिदिनु बाबु भन्नुभएछ। अनि बाबुले बोलाउन आउँदा नि उठ्नु भएन अरे, भित्रबाट चुकुल्ला रहेछ। अनि फेरि पछि अनि फेरि फोन पनि गर्नुभएछ, उठाएनछ। अनि उसकै भाउजूको छोरालाई बोलाइदेऊ न माया आन्टीहरूलाई दूत आएको अरे अनि भनेर अनि बोलाउन लागेछ। अनि बोलेनछ।
अनि त्यसपछि किन उठेन किन बोलेन भन्दा यस्तो ढोकाको चरबाट हेर्दा झुन्डिरहेको अवस्था देखेछ।
ढोका भनेको पछाडिपट्टि हो, हामी अघि गएर पनि हेऱ्यौँ, पछाडिपट्टि कि अगाडि?
होइन, अगाडिपट्टि ताला लगाइरहेको छ नि, त्यो ताला लगाएको चर यस्तो छ के सानो, अनि त्यो चरबाट चाहिँ हेर्नु भएछ। अनि उहाँले हेर्नुभएपछि चिच्याउनु भयो। अनि त्यसपछि म पनि गएँ, आइपुगेको थिएँ। अनि चिच्याउनु भएको सुनेर अनि म नि गएँ, मैले पनि हेरेको। अनि आमा चाहिँ कुनापट्टि रहेछ, अनि छोरा र छोरी चाहिँ, छोरी उतापट्टि फर्केको, छोरा चाहिँ यस्तो गरेर के जिरो निकालेर झुन्डेको अवस्था देख्यौँ। अनि हामीले पुलिसलाई खबर गरेको।
यस्तो केसमा चाहिँ झुन्डिएर आत्महत्या गर्नु केसमा चाहिँ अलिकति रहस्यमय नै हुन्छ क्या। झन् अब एकै परिवारको तीनजना, त्यो पनि एकजना आमा र छोराछोरी, अलिकति रहस्यमय नै बुझिएको छ क्या। तपाईँले झट्ट देख्दाखेरि त्यस्तो केही रहस्यमय बुझ्नु भएको थियो?
अब त्यस्तो त हामीलाई त अब हामीले कहिले नदेखेको, अब यो के गरेर कसरी भन्ने मात्रै भयो है त्यसमा हामीलाई चाहिँ। अब अरू कुरो त केही थाहा भएन। अब अरूले गरेको भनौँ भने भित्रबाट चुकुल लाएको छ होइन, ढोका लाएको छ, बत्ती बलिराखेको छ होइन। त्यसमा त अब हामीले के भन्नु होइन, हामीलाई त्यो थाहा छैन। अब उनीहरूको भित्रको कुरो के छ
अघि एकजना बुवाले चुकुलको पनि कुरा गर्दै हुनुहुन्थ्यो, चुकुल अलिकति कमजोर नै थियो भन्ने कुरा पनि आएको थियो, त्यस्तो केही थाहा पाउनु भयो तपाईँहरूले?
खोइ त्यो त हामीले भित्र पसेर हेरेनौँ है। अब पुलिस नआइन्जेल हामी त्यो ढोका खोल्ने कुरो नै आएन। पुलिसहरू आउनुभयो, त्यहाँ रिङ्नु भयो होइन। अब हामीहरूलाई भित्र जानु भएन, ढोकाको कस्तो अवस्था थियो भन्ने कुरा हामीलाई थाहा भएन, त्यो त थाहा नभयो।
कति कति समयपछि आउनुभयो, कसले खबर गर्नुभयो? पुलिस प्रशासनहरू
धेरै लागेन, 5 मिनटपछि आउनुभयो होला। यहीँ चनौली त टाढो छैन, आइहाल्नु भयो। उहाँ लेम्बा दाई हुनुहुन्छ, उहाँलाई हामीले फोन गऱ्यौँ अनि उहाँले पुलिस बोलाइदिनु भएको।
उहाँहरू आएपछि त अरू त बाहिरबाट हेर्ने कुरा मात्र भयो।
सबै बाहिरबाट हामी त्यहाँभित्र जानु पाइएन।
कति समयपछि चाहिँ मुचुल्का उठाउनु भयो, यहाँबाट लास उठाउनु भयो उहाँहरूले?
यहाँ त अब 7:30 बजीतिर हो, यहाँबाट त 12 बजे थियो होला है, 12 बजे थियो होला। अनि यहाँ चौकीको आउनुभयो, त्यहाँ जिल्लाबाट आउनुभयो दुइटा गाडीमा। अनि उहाँहरू आउनुभएपछि पेपर सेपर बनाएर अनि उहाँको श्रीमान पनि आइपुग्यो। अनि श्रीमान आएपछि अनि बल्ल निकालेर लिएर गएको।
श्रीमानलाई खबर कसले गर्नुभएको थियो, कुन बेला गर्नुभएको थियो?
त्यो त थाहा भएन है, कसले गर्यो के गर्यो त्यो त थाहा भएन हामीलाई त।
उहाँहरूको परिवारमा चाहिँ चारजनाको परिवार हो, श्रीमान श्रीमती छोराछोरी।
4जना परिवार हो, दुइटा छोराछोरी त्यति हो।
पल्लो घर पनि आफ्नै आफन्तको भन्ने कुरा सुन्यौँ।
उतापट्टि चाहिँ अनि मृतकको जेठाजुको घर भयो।
जस्तो अघि आउने क्रममा हामीले के सुन्यौँ भने जहाँ माया दिदीको पसल थियो, चिया पसल थियो, त्यही चिया पसलको घरबेटी साउनी जो घरबेटी हुनुहुन्छ उहाँहरूले चाहिँ केस गर्नुभएको छ श्रीमान र श्रीमानको दाइलाई भन्ने कुरा सुन्यौँ। तपाईँहरू केही विज्ञ हुनुहुन्छ यो कुरामा?
त्यो त म थाहा भएन, त्यो कुरो त मलाई त्यसमा त केही थाहा पाएको छैन मैले अहिलेसम्म है।
जस्तो मायाजीको चाहिँ जेठाजु र जेठाजुको परिवारसँग कस्तो सम्बन्ध थियो?
म त्यतातिर
घर पनि
हामीलाई देख्न त राम्रै थियो क्या रे, उनको भित्र आन्तरिक कुरा त हामीलाई थाहा भएन है, त्यो त अहिलेसम्म हामीलाई थाहा छैन त्यो कुराहरू त के हो कसो हो है उहाँहरूको त, त्यो त उहाँहरूलाई सोद्धा थाहा हुन्छ होला है। म त अलिक परै परेँ, छेउमा त छैन, त्यो विषयमा मलाई केही पनि थाहा छैन।
जस्तो अघि फेरि अर्को कुरा पनि के बुझ्यो भने हामीले उहाँ चाहिँ कसैले केही यस्तो भन्दाखेरि नाइ भनिहाल्ने व्यवहारको हुनुहुन्थेन, नाइ भन्न नसक्ने भन्ने खालको बुझिएका थियौँ कि हामीले। मायाजी चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँले व्यक्तिगत रूपमा बुझ्दाखेरि?
माया त एकदम सिधा सादा मान्छे हो कि, एकदम मिलनसार हो, मिजासिलो बोल्ने, त्यस्तो केही पनि थिएन। अहिलेसम्म यत्रो वर्ष भयो यहाँको झै झगडा यताउता केही पनि छैन क्या, त्यस्तो खाले मान्छे हो त, एकदम राम्रो मान्छे।
तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ यो रहस्यमय नै छ या अब उहाँहरूले आफैले आत्महत्या नै गर्नुभएको हो कि हत्या हो कि के लाग्छ तपाईँलाई?
खै अब हत्या त भन्नै मिलेन, ढोका लाछ कसले होइन, अब त्यहाँ झुन्डाएर मारिदिएर बाहिर भित्रबाट चुक्लाएर बाहिर मान्छे निस्किन त मिल्दैन होइन। त्यसमा त उनीहरूकै अब घर परिवारको के आन्तरिक भित्र कुरो थियो र हो कि होइन, त्यो भगवान् जाने, अब हामीलाई त्यो पनि थाहा भएन। अब त्यस्तै थियो भने अब श्रीमान आएर एक हप्ता बसेर जानुभयो अरे, आउनु भएको भने त सुने मान्छे चाहिँ मैले देखिनँ है, सबैले आउनु भएको थियो अरे भन्थ्यो, छोराले लगेर गएछ, लिएर आउनु भएछ। अरू चाहिँ त्यस्तो त केही भन्न सक्दिनँ मैले,
केही झै झगडा भएको उहाँहरूको श्रीमान श्रीमती बिचको, छोराछोरी बिचमा होइन, त्यस्तो केही थाहा पाउनु भएको थियो तपाईँले? केही सुन्नु भएको थियो?
केही थाहा पाइनँ मैले, त्यस्तो सुने पनि छैन, थाहा नि पाइनँ त्यस्तो कुराहरू त मैले त अहिलेसम्म
केही सुन्नु भएको थिएन? जस्तो पछाडिपट्टि घर हेर्दाखेरि चाहिँ अलिकति त्यहाँ जस्ता सस्ता पनि ढलेको होइन, अलिकति त्यहाँ अवस्था अलिकति अर्कै छ क्या पछाडिपट्टि हामीले घर हेरिराख्दाखेरि। त्यस्तो केही पछाडिपट्टि हेर्नु भएको छैन तपाईँहरूले?
त्यो त हेरेको पनि छैन मैले त, अह गएकै छैन म त।
अगाडिपट्टि चाहिँ
त्यो गयौँ जुन हामीले सुरुमा त्यो ढोकाबाट हेऱ्यौँ नि चरबाट, त्यति हो, त्यहाँबाट त्यो घरमा टेकेको छैन मैले त, त्यो पछाडितिर कहीँ पनि गएको छैन म त, त्यो त केही थाहा छैन मलाई त।
भनेपछि आत्महत्या नै हुन पनि सक्छ भन्ने चाहिँ तपाईँको
त्यो आत्महत्या त आत्महत्यै भयो, अब के कारणले गर्यो भन्ने कुरो त त्यो थाहा भएन।
रहस्यमय नै छ त्यो चाहिँ होइन?
रहस्यमय छ। अब उनीहरूको आन्तरिक कुरो के हो।
ठिक छ।
अब लास्टमा जाँदा जाँदै अब मेलापात जाने पनि हुन्थ्यो होला होइन, कतिको हिँड्नुहुन्थ्यो उहाँहरू तपाईँहरूसँग, कतिको
हजुर होइन, मेलापात पहिला त सँगै हिँडेको हामी थुप्रै भयो। उसले नि यो काम छोडेको चाहिँ यो पसल थाप्यो होइन, पसल थापेपछि 3 वर्ष जति भयो उसले मेलापात नगरेको नि, त्यो होटल थापेपछि गरेको छैन।
अर्थमा पनि आर्थिक रूपमा पनि अलिकति जोडिन जान्छ कि यस्तो घटनाहरू? के बुझ्नु भएको छ तपाईँले, यो आर्थिक रूपको कारणले होला भन्ने बुझ्नु भएको छ कि के बुझ्नु भएको छ?
खै अब खै अब त्यो त खै त्यो मैले केही बुझेको छैन त्यसमा त।
त्यो चाहिँ अलिक थाहा भएन।
अब उनीहरूको घरभित्रको कुरो हुन्छ होइन।
ठ्याक्कै हेर्दाखेरि बाहिर तपाईँहरूले देख्दाखेरि आर्थिक अवस्था उहाँहरूको कस्तो थियो?
ठिकै लाग्छ मलाई त होइन, अब किसानी हो, गाउँको सानो परिवारको मान्छे, अब ठिकै होला जस्तो लाग्छ है त्यो चाहिँ। अब के कसो सरकारी जागिरी छ, परिवार सानो छ, ठुलो छैन होइन, अब के हो त्यो त थाहा भएन।
सरकारी जागिरै हुनुहुँदो रहेछ श्रीमान होइन, चिया पसल पनि रहेछ। हुन्छ, यो जानकारी गराइदिनु भयो, आफूलाई जे थाहा भएको हामीलाई बताइदिनु भयो। तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.